आज मिति 2076 साल असोज महिनाको 30 गते पोखरा 17 घारीपाटन निवासी हरीश गुरूङ्ग, देवा गुरूङ्ग तथा उहाँका माता पानश्री गुरूङज्यूद्वारा लगायत उहाँका भाइहरू टेक बहादुर गुरूङ्ग, शान्ता गुरूङ्ग लगायत हाम्रा पानश्री गुरूङज्यू आमाका छोरीहरू सन्तु गुरूङ्ग, ज्ञान कुमारी गुरूङ्ग, त्यस्तै गरेर सावित्री गुरूङ्ग सपरिवारबाट यस अन्तर्राष्ट्रिय बुद्ध प्रति उदय विहारका सम्पूर्ण धर्ममित्र पनि यहाँ सहभागी जनाएका छन्। साथै उहाँहरूले यो दिनुहुने कठिन चीवर दान चाहिँ राजकिय बुद्ध विहार लुम्बिनीमा मायादेवी टेम्पलको नजिक रहेको छ। तसर्थ यहाँ आमा पानश्री गुरूङज्यू लगायत हरीश गुरूङ्ग, वन्दना भन्ते हजुर, वन्दना भन्ते हजुर।
अब उहाँ शान्तिवलीको उमालाई पर्खेर ल्याउनु पर्दैन।
त्यस्तै गरेर हाम्रा हरीश गुरूङज्यू, देवा गुरूङज्यू, त्यस्तै गरेर उहाँका भाइहरू टेक बहादुर गुरूङ्ग, शान्ता गुरूङ्ग लगायत हाम्रा हरीश गुरूङज्यूका माता प्रमुख रही पानश्री गुरूङज्यूबाट यो महान कठिन चीवर दान दिँदै हुनुहुन्छ। यो दान पुण्यले राजकिय बुद्ध विहारमा दिनु गइरहेको यो कठिन चीवर दानको पुण्यको प्रभावले यहाँ सम्पूर्ण कठिन चीवर दानी दाताहरूले यही जन्ममा नै संसार दुःख चक्रबाट मुक्ति हुने परम सुख शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्ने हेतु बनेर जाओस् भन्दै हाम्रा अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका टिमहरूबाट लगायत सम्पूर्णबाट पनि हामी उहाँहरूलाई मङ्गलमैत्रीको कामना गर्दछौँ। त्यस्तै गरेर पोखरा 17 घारीपाटनमा बसोबास गर्दै आउनुभएका हाम्रा माता पानश्री गुरूङज्यू लगायत उहाँका छोरा हरीश गुरूङ्ग, बुहारी देवा गुरूङ्ग, त्यस्तै गरेर उहाँका छोरा टेक बहादुर गुरूङ्ग, बुहारी शान्ता गुरूङ्ग, त्यस्तै गरेर तिनवटा छोरीहरू सन्तु गुरूङ्ग, ज्ञान कुमारी गुरूङ्ग तथा सावित्री गुरूङज्यूबाट लगायत सम्पूर्ण घर परिवारबाट जो यो कठिन चीवर दान दिँदै हुनुहुन्छ, हाम्रा मायादेवी टेम्पलको नजिकमा रहेको राजकिय बुद्ध विहार लुम्बिनीमा फेरि पनि यो दान पुण्यको प्रभावले उहाँ दानी दाताहरूका घरमा सदा सर्वदा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिता होस्। साथै यो कठिन चीवर दानको पुण्यको प्रभावले यहाँहरूका घरमा भएका सम्पूर्ण भय अन्तरायहरू, विघ्न बाधाहरू सम्पूर्ण दूर भएर जाउन्। मनुष्य अमनुष्यका दुष्प्रभावहरू छ भने पनि ती सबै विनाश भएर जाओस् भन्दै फेरि पनि आजका कठिन चीवर दानी दाता परिवारहरूमा दया अनुकम्प राख्दै यहाँहरूका मनमा चाहेका इच्छा आकाङ्क्षाहरू सर्वत्र पूर्ण भएर जाउन् तथा यो पुण्यको प्रभावले हामी सम्पूर्ण जगतका प्राणीहरू लगायत यहाँ दानीदाताहरू जति पनि हुनुहुन्छ उहाँ सम्पूर्णको यही जन्ममा नै संसार दुःख चक्रबाट मुक्ति हुने परम सुख शान्तिलाई साक्षात्कार गरेर जाने यही पुण्य बनेर जाओस् भन्दै साधु अनुमोदन पनि गर्दछौँ। बुद्ध भूमिको यो पावन स्थानमा यहाँ पोखराबाट आई यस राजकिय बुद्ध विहारमा कठिन चीवर दान दिँदै हुनुहुन्छ र अहिले हामी मायादेवी टेम्पलको परिक्रमाको लागि हिँडिरहेका छौँ, जहाँ हाम्रो तथागत सम्यक सम्बुद्ध भगवानले आजभन्दा 2643 वर्ष पहिला यहाँ जन्म लिनुभएको थियो। हाम्रो पोखरा 17 घारीपाटन निवासी आमा पानसिंह गुरूङ्ग लगायत उहाँका छोरा हरीश गुरूङ्ग, बुहारी देवा गुरूङ्ग, त्यस्तै गरेर छोरा टेक बहादुर गुरूङ्ग, बुहारी शान्ति गुरूङ्ग र छोरीहरूमा सन्तु कुमारी गुरूङ्ग, ज्ञान कुमारी गुरूङ्ग, शान्ति गुरूङ्ग लगायत यस मायादेवी टेम्पलमा उहाँहरू यो कठिन चीवर दान उत्सवमा दान दिनुको लागि यो शोभायात्रामा उहाँहरू सामेल हुँदै यहाँ पवित्र स्थान जहाँ तथागत सम्यक सम्बुद्ध भगवान जन्म लिनुभएको थियो, यस्तो पावन भूमिमा उहाँहरूले आएर यसै नजदिक यही मायादेवी टेम्पलको नजदिकमा रहेका राजकिय बुद्ध विहारमा जहाँका धम्मानुशासक हाम्रा पूजनीय भिक्षु सागर धम्म भन्ते हजुर हुनुहुन्छ, उहाँ आज यहाँहरूले यो कठिन चीवर दान दिँदै हुनुहुन्छ। यी दान पुण्यका प्रभावले सम्पूर्ण दानी दाताहरू लगायत सम्पूर्ण यहाँ जति पनि धर्ममित्रहरू हुनुहुन्छ, हाम्रा पूजनीय भिक्षु भन्ते हजुरहरू हुनुहुन्छ, सबैले यहाँले दान दिनुभएको यो पुण्यको प्रभावले यही जन्ममा नै सबैले संसार दुःख चक्रबाट मुक्ति हुने, परम सुख शान्तिलाई निर्वाणलाई प्राप्त गर्ने हेतु बनेर जाओस् भन्दै हामी सबै मङ्गल कामना पनि गर्दछौँ। यस मायादेवी टेम्पलको हामी परिक्रमा गरिरहेका छौँ र दानी दाताहरू हाम्रा हरीश गुरूङ्ग, देवा गुरूङ्ग कठिन चीवर दान समाति अगाडि अगाडि जाँदै हुनुहुन्छ। उहाँ पछाडि हाम्रा पूजनीय भिक्षु सङ्घ परिवारहरू, त्यस्तै गरेर धर्ममित्रहरू पनि पछि पछि लागेर हिँडिरहनु भएको छ। यस्तो दान पुण्य गर्न पाउनु भनेको पनि अत्यन्तै दुर्लभ हो। यो दान पुण्य गर्न पाउनु पनि अत्यन्तै सौभाग्यका कुराहरू हुन्छन्, जसमा हामीले पूर्व पूर्व जन्मका पुण्यहरू पनि हामीले सञ्चय गरेको हुनुपर्छ। र यस जन्ममा पनि उहाँ हरीश गुरूङ्ग, देवा गुरूङ्ग, उहाँका माता पानश्री गुरुङज्यूद्वारा यो कठिन चीवर दान हुँदैछ र हामी यस लुम्बिनीको मायादेवी टेम्पललाई हामी परिक्रमा गरिरहेका छौँ।
र त्यस्तै गरेर यहाँ हाम्रा आजका दानीदाता हरीश गुरूङ्ग, देवा गुरूङ्ग, हाम्रा पूजनीय भिक्षु आनन्द भन्ते हजुरको दायक माता पिता पनि बनेर हिजो उहाँहरूले अष्ट परिष्कार दान गरी फेरि उहाँ श्रामणेर जीवनबाट फेरि भिक्षु जीवनमा प्रवेश गराउनु भएको छ। र हिजो लगत्तै गरेका पुण्यबाट फेरि आज उहाँबाट कथिन चीवर दान यस राजकीय विहारमा भइरहेको छ भने यो पुण्यको प्रभावले यहाँ दानीदाता लगायत सम्पूर्ण पूजनीय भिक्षु भन्ते हजुर लगायत हामी सम्पूर्ण जगतका प्राणीहरूमा पनि सदा सर्वदा यही जन्ममा नै संसार दुःख चक्रबाट मुक्ति हुने परम सुख शान्ति निर्वाणलाई साक्षात्कार गर्ने हेतु बनेर जाओस् भन्दै हामी साधु अनुमोदन गरिरहेका छौँ। बाबु एकछिन यसो समातिदिनु न, म पनि यसो आउनु पऱ्यो कि, म त कहीँ पनि आएन कि यहाँ लुम्बिनीमा, यस्तै राखिदिनु होला है। ल साधुवाद बेटा। यस्तै गरेर हाम्रा कथिन चीवर दानीदाता हाम्रा पोखरा 17 घारीपाटन निवासी हाम्रा माता पानश्री गुरूङज्यूका सुपुत्र हरीश गुरूङ्ग तथा उहाँका बुहारी देवा गुरूङ्ग मायादेवी टेम्पलको परिक्रमा गर्दै यहाँ राजकीय बुद्ध विहारको प्राङ्गणमा पनि आइसक्नु भएको छ। अब उहाँहरू यसैभित्र यस कथिन चीवर दानलाई राखी एकछिन यहीँबाट गएर भित्रैबाट उ गर्ने होला नि भन्थे, हजुर भित्रै राख्ने होला नि। ल
भित्र अगाडिको चाहिँ उसमा है।
आउनुहोस् आउनुहोस्। त्यस्तै गरेर दानीदाताहरू यस राजकीय बुद्ध विहारमा प्रवेश गर्दै हुनुहुन्छ। सम्पूर्ण यहाँहरूले दिनुभएका दान पुण्यको प्रभावले यो कथिन चीवर दानको पुण्यको प्रभावले यही जन्ममा नै यहाँ दानीदाताहरू लगायत हाम्रा पूजनीय भिक्षु भन्ते हजुरहरू लगायत सम्पूर्णमा यही जन्ममा नै संसार दुःख चक्रबाट मुक्ति हुने परमसुख शान्ति निर्वाणलाई साक्षात्कार गर्ने हेतु बनेर जाओस्। हामी यस राजकीय बुद्ध विहारको धम्म हलभित्र प्रवेश गरिसकेका छौँ भने उहाँ कथिन चीवर दानी दाताबाट यस कथिन चीवर दानलाई अहिले यहाँ राखिरहनु भएको छ। र त्यस्तै गरेर हामी यस धम्म हलमा प्रवेश गर्दाखेरि यहाँ तथागत सम्यक सम्बुद्ध भगवानको यो मूर्ति भनौँ यसै नेपालको सबभन्दा सुन्दर मूर्तिको रूपमा रहेको छ र नेपालमा यस्तो सुन्दर मूर्ति अहिलेसम्म बन्न सकेको छैन भनेर जति पनि नेपालका मूर्तिकारहरू हुनुहुन्छ उहाँबाट जानकारी गराइएको कुरा पनि हजुरहरू माझमा प्रेषित गर्दैछु। र यहाँ दानीदाताहरू लगायत सम्पूर्ण आज जति पनि यस कठिन चीवर दानमा सहभागी हुनुभयो उहाँहरू सम्पूर्ण लगायत यहाँ दानीदाता लगायत सम्पूर्ण पूजनीय भिक्षु भन्ते हजुरहरू लगायत यस राजकिय बुद्ध विहारको यस मण्डपबाट लिएर नगर, ग्राम, देश, शासन र समस्त चक्रवालका प्राणीहरूले पनि यो पुण्य प्राप्त गर्न सकुन्। साथै यही जन्ममा नै दानीदाता लगायत हामी सम्पूर्णले नै संसार दुःख चक्रबाट मुक्ति हुने परम सुख शान्तिलाई साक्षात्कार गर्ने हेतु बनेर जाओस् भन्दै म पनि बिदा हुन चाहन्छु। म धनीराम राणा मगर, अन्तर्राष्ट्रिय बुद्ध पर्यटक उदय विहार डिङ्गर कुवा तिलोत्तमा 4 को सचिव तथा धम्मघोषक धनीराम राणा मगर लगायत नेपाल मगर बौद्ध सेवा सङ्घ नेपाल सङ्घीय परिषदको सचिव म धनीराम राणा मगरको तर्फबाट पनि यहाँ सम्पूर्ण दानीदाताहरूको परिवारमा सदा सर्वदा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिता होस्। यो पुण्यको प्रभावले यहाँ दानीदाताहरू लगायत यहाँका सम्पूर्ण पितृहरू जुन भवमा अहिले हुनुहुन्छ त्यो भव राम्रोसँग जीवनयापन होस् र जीवन प्रान्त सुगति निर्वाणको प्राप्ति होस् भन्दै सम्पूर्ण जगतका प्राणीहरू हजुर हामी सम्पूर्णमा सदा सर्वदा मङ्गलमय कल्याण भएर जाओस् भन्दै कामना पनि गर्दछु। भवतु सब मङ्गलम। साधु साधु साधु।